ए बरै यत्रो भयो एभोकाडो पनि। उतापट्टि हाँगा गएको थिएँ, यहाँबाट पोलाएर फेरि यत्रो भयो। सर्लक्कै टाढो पनि उता बाङ्गिएपछि त यता पोलाइहाल्ने छ क्या फेरि एभोकाडो। ऊ भ्यान्टा त फलेर नि त्यत्रो त्यत्रो मेरी भा फलेर नि त्यही पहेँला पनि पुर भएछ नि के अरे। हो, एकैचोटि हो फल्ने फेरि। ए यो म्याउ अझै सक्न बाँकी छ, त्यति छ। प्याजलाई चाहिँ फेरि मारिदिनु भयो। यत्रो यत्रो फलेछन्, गाना पल्टाइसक्छन्। ए अस्ति माडेको को रहन्, फेरि मारिदिनु। हप्ता दुई हो कि मारेको। त्यो फर्सी त बल्ल त्यति उम्रिएछ। मुन्टा खानालाई हो कि मस्तै लगाएको थिएँ त्यहाँ घेरौला फर्सी। त्यो लाइनमा केही पनि उम्रेन, त्यो टोमाटोको लाइनमा के उम्रेछ? घिरौला लगाएको त ऊ लेरेङ्ग गरेछ एउटा टोमाटो। अब एक्सपायरिङ एउटा दुइटा छ रहेछ अझ पाक्नलाई। यतातिर न भ्याइसकेपछि सुक्न लाग्छ, सकिन लागेछ अब। बिचरा मेरो प्याज यत्र जान अब बल्ल साह्रो छ जमिन के हो र, पल्टे हो या त उता नै। ए भरे यत्र यत्र हो, ए यत्र यत्र लौ लौ यत्र यत्र यस्तो फलेछन्, ठिकै छ। यत्र यत्र फलेरहेछ। त्यति ठुलो फल्दैन यो माघको, सानो सानो फल्छ तर पोटिलो फल्छ, राम्रो फल्छ। कुनै पनि फुलेन, एउटा पनि फुलेन होइन। घाँस यति बढेछ कि आमामामा, कति छिटो बढ्यो घाँस पानीले गर्दा। मल जति त्यसले ताने होला। यो फर्सी खान पाउँछ कि? ओहो नि। प्याज फेरि दुईचोटि दोस्रो पटक बाँडेको यो एउटा फुलेन, ठिक टाइममा मारिदिएको। अब जेठतिर यति वैशाख त राख्नुपर्छ, वैशाख अन्तिमतिर जेठ लाग्दै। अनि यहाँ त बन्दा खाने भयो। बन्दा त जबरजस्ती फलेछ नि त बिचरा। ए भरे हुन्न होला, त्यत्तिकै छोडिदिएको त। ल फट्ला खुल्लु भएछ भने त लिएर जानु पऱ्यो। टमाटर चाहिँ एउटा दुइटा रहेछ जस्तो छ। मल त थुपारिदिएको भएछ पुरै। यसो त लाग्दैन, यो बेसरी हुन्छ नि फेरि। मकै यहाँ पसेको मकै हो लगाएको, हेल्दी नै। ए मकै अनि बोडी हेल्दी नै देखिएछ। कसो बोडीभित्र एउटा दुइटा रहेछ, राम्रो देखिएछ के अरे, लोडे पात जस्तो देखिएछ है बोडी त। किरा चाहिँ लारेछ, फटिङ्ग्रा के हो के के हो। ए मेरा मका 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 मभन्दा ठुला भएछन्। मुख मुख धान लेख्ने हो नि त। म कति टाइम आएन नि त होइन, हप्ता 10 दिन 12 दिन आएन। यत्रा त थिए, यत्रा डबल भएछन्, हर्लक्कै भएछन्। बोडी पनि छन् कि त्यहाँ पहिला उसभित्र पहिला बोडी लाउनुको, त्यसपछि मैले त्यहाँ बिच बिचमा मकै पनि लगाइदिएको थिएँ क्या, ठिक्क गनी गनी लगाइदिएको। दुई तिनवटा त मऱ्यो होला यहाँ कुटाउँदा, अरू त सर्लक्कै हो नि त। त्यो दुइटा सानो सानो किन यस्तो एकैचोटि लागेको नि, किन त्यस्तो भएको? हेर्नु त हेल्दी मकै खुवाउँछ क्या यसले, ढलेन भने त, घाम पानी बतासले ढलेन भने त यसले खुवाउने भयो, यो मकैले खुवाउने भयो। मेरो एभोकाडो, my dream plant. High अब फल्दै भयो अब मकै सर्लक्क। Tomato is going to be के भन्छ, गोइङ टु एक्सपायर। भ्याइन भ्याइन लगाइछिन्। यतातिर यो चौचौर पनि दाना लगाएपछि गोड्न पऱ्यो भन्ने मेरो विचार छ। अलिअलि अलिअलि त टमाटर अझै रहेछ, टमाटर अझै पाक्ने रहेछ, अझ एक लट हरियो रहेछ नि त टुप्पा टुप्पा। ए भरे मेहनत का फल देगा आपको। प्याज यस्तरी मार्नु हो, तिनवटा ड्याङमा लगाएको यतापट्टि सर्लक्क 1 2 3 गर्दै। अब यता यता बोडीहरू यस्तो बोडी, अनि यता मका अलिअलि सर्काउने। यसलाई मार्नु पर्दैन, यो त फल्दैन होला नि फेरि। म एकचोटि मारिदिनु त फल्छ नि। सानो सानो रहेछ नि यो, पछि लगाएको नि त त्योसँगै बिरुवा मऱ्यो अनि फेरि लिएर लगाएको। सुरुमा खाम्ला नि अलिअलि, सानो सानो भयो भने त चाम्टिन्छ छिटो, खानुपर्छ। टमाटर भुइँ भुइँ टेके खान्। मेरो दालचिनी घाँस कत्रो बढेछ, सब गोडेर फाल्नु पर्यो। घाँस काट्न आए त हुन्थ्यो, फेरि कुरा गर्नु पर्ला। ए यस्तो यता पनि मकै, यता त्यो लसुन गोडेको, यहाँ लसुनको बाग हो, यो पनि लसुन गोडेको, यहाँ पनि लसुन गोडेको। अनि यहाँ चाहिँ बोडी र मकै फेरि यत्रो यत्रो पछिको फेरि ऊ त्यहाँ, त्यसपछि यहाँ पालै पालोको मकै छ क्या यहाँ, ऊ त्यहाँ पछाडि पनि। त्यसपछि चाहिँ फर्स्टमा यो लगाएको। अनि हाम्रो चाहिँ स्टेप स्टेपको मकै हुने भयो क्या होइन। यहाँ बोडी पनि फल्यो हो त्यहाँ बोडी। अनि दिन चारमा 3-4 दिनमा खाने हुन्छ होला मसिन हो कि 2-3 होइन फल्यो भने क्या खानै मिल्ने भयो क्या। यतातिर पनि प्याज छ, यो प्याज पनि मारिदिनु, यसलाई पनि, यो पनि दाना लाएर पल्टाइसकेको छ, यो पनि मार्ने भयो रहेछ। दाना लगाइसकेको रहेछ गानो। ए मकै यहाँ नि त बोडी फलेको यस्तो त कति खाइयो खाइयो क्या पोहोर यस्तो बोडी त हो नि त यहाँ पात नछेकटो। ए यस्ता बोडी त कति खाइयो खाइयो। कोमिला दौडेको त बुढी कोमिला किन हो लागेछन् क्या हो, कति खाइयो खाइयो। यो कहाँबाट झार अन्त यसलाई झार भन्थ्यो होला। अन्त मकै छ त अनि यसलाई झाँक्रा। ओ उता पनि यो पछिको त्यो मकै हो, त्यसपछि उता पछाडि यो हो। पहेँलो पहेँलो भएर चाहिँ यसलाई अलिक मस्केर हिँड्छन्। अझै मल भिज्दैछ होला, त्यसलाई मल पुगेन होला। पछिको यो यहाँ फेरि पछि छरेको यहाँ काउली के भन्छ बन्दा र यस्तो साग फालेपछि लगाएको यो फेरि सर्लक्कै यहाँ उम्रिएर चाहिँ फर्सियो त यहाँ खान पाइन्छ क्या मुन्टा सर्लक्कै यतातिर भ्याउनु मर्काइदिनु। ए गजब भएछ।
त्यो
अँ होइन त टिप्ने हो र
टिप्नु जस्तो कुरा दुई चार छ नि।
यस्तो सर्लक्क यहाँ फर्सी र मकै भएन थाउली भएछ नि यहाँ उम्रिएन चाहिँ राम्रोसँग। मकै के भयो बाक्लो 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 रहेछ कि र अलिक पानी आयो भने सार्ने पनि सर्छ, अहिले खरेर छ सर्दैन। यो टिप्ने जस्तो लाग्यो क्या मलाई। ए खाइदिउँ न ल फर्स्ट। उता पनि देखेँ कि मैले। फर्सी चाहिँ यहाँ उम्रिएछ। यो साग खाने फर्सी हो क्या यो गाउँको। गजब खाइन्छ होला भयो भने त होइन। चारवटा यत्रो यत्रो फलेको थियो यहाँ, टमक टमक फलेको थियो, खाइयो। यत्रो के गर्नु, अब बुट्टा त यस्तो छ फेरि, उँभो जाला भन्दा झन् उँधो जाने बुटो छन्। यतातिर फेरि यस्ता छन् हालत। तैँले भार पारिसक्यो केटी मकैलाई, आफ्नै गाउँमा उभिएर जस्तै पनि। यो पनि हुन्छ पछि, अलि हप्ता दिनमा हुन्छ। यसो सर्क यता त चिसो रहेछ मकैमा नि प्याजमा मेन हाल्नु पऱ्यो, प्याजमा मेन हाल्नु पऱ्यो। यसमा हल्का सर्काइदिनु। यता त्यो चिसो रहेछ, यता पनि चिसो रहेछ, हल्का सर्काइदिनु सर्काइदिनु, मजाले हाल्नु परेछ। आज नहाल्दा फेरि पर्सि त म आउने नै हो के अरे, हाले नहाले। ए फर्स्ट बोडी हरियोवाला काठ लोकलवाला हो कि यो, फेरि मिठो खाला हो, दामी छ। पछि जब बुट्टा मस्कियो भने त यहाँ त फेरि हामी त खाइ नसक्नु डेली हुन्छ नि फेरि। ए यहाँ टमाटो टिप्ने हो यो रहेछ नि, यहाँ चटनी खाने टमाटर। ए यहाँ भित्रभित्र पनि छ क्या बोडी त, खुर्सानी पनि भयो क्या हो। खुर्सानी यतातिर फले जस्तो लाग्यो जिरे। यहाँ पनि मकै भइरहन् के अरे। ए भू यो मेवा गयो, मेवा हुन्न यो बेला त। अहिले ऊ बटिला लाएर चाहिँ क्या हो। ऊ फले रहेछ भाइ, त्यो हाँगा त्यो हाँगा ऊ त्यहाँ ए पातलो पातलो फले रहेछ। उतातिरको के गरौँ यो चाहिँ आफै उम्रेको रुख हो। ऊ त चाहिँ लगाएको, उतापट्टिको पनि लगाएको, ऊ त पनि आफै उम्रेको, त्यो पनि फुल्न लागे जस्तो छ। ए दाना कोपिला के हो, दाना हालेछ क्या। लिची यत्र यत्र भयो, आइसाल फल्छन् कि। उताको मेवा आएको ऊ रहेन क्या हो फुलेर।
असिनाले झार्दियो क्या? ए, के अरे आँपको। ऊ त पनि कलमी आँप हो। ऊ त पछाडि अमिलो के छ। यो त्यो कागती हो। यो चाहिँ यत्तिकै लगाएको आँप हो। यो चाहिँ के गर्छ कुनि, फालिदिनुपर्छ क्या हो। यो पनि कागती हो, रसिलोवाला कागती। ऊ त्यो पनि लगाएको आँप हो। यो लगाएको आँप हो। हाँगा हाँगा पुरै यो कलमी हो। त्यहाँ त ढलेको कस्तो खालको बिरुवा दिएको थियो क्या। ऊ त्यो पनि आँप हो। उता लिची, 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 यो लिची, यहाँ लिची, चारवटा लिची, चारवटा आँप, चारवटा के भन्छ, उतापट्टि कागती छ लोकल, बेलाउती कागती जम्मै हो क्या लगाएको। अब सबै बाँचेछन्, त्यही मेवा मात्रै गयो। 10वटा बिरुवा लिएको, मेवा गयो। यतातिर मकै गुज्याङ्रा गुज्याङ्रा रहेछ। खासै यतातिर हुन टपानी हुन्छ नि त, त्यही पनि अलिअलि हुन्छ भनेर लगाएको। अलि गोज्याङ्रो गोज्याङ्रो रहेछन्। मल हालेको, अब मल लाग्दै होला। हेरौँ अब कतिको फल्छ। यतापट्टि सर्लक्क बोट बिरुवाहरू छन्, यतापट्टि खानेकुराहरू यस्तो यहाँसम्मको छ। फल्न सुरु गरिसक्यो बोडीहरू। अस्ति फागुन लास्टतिर लगाइदियो। यस्तो कमिला घुमेछ कि उसमा। ऊ हालिदिनु पर्छ, लाई लाएर रहेछ कि, फुलमा लाई लाएर रहेछ, फर्काइदिनु पऱ्यो होइन। हेर्नु त, लाई लाएको चट्टै। लाखान त पनि लाइछन् अनि कमिला छ त्यसैमा। ए ल, ऊ रहेछ त जिरे के, जिरे रहेछ है यहाँ त, जिरे खाने भयो रहेछ। ए खाने भयो रहेछन्। कति बेला फुलेर नि यता पटोस पटोस भइसक्छिन् फेरि। ए अनि किन छोड्तिर म होइन। ए खाइदिइहाल्ने नि यसलाई त, खाइदिइहाल्ने नि। पिरो हुन्छ कस्तो मुङ्ग बजाउने। अहिले बिरुवा जमाउला भनेको, अहिले जमायो भने ठ्याक्क अलिअलि हिउँदोलाई खानु हुन्छ न। बर्खामा तिमीहरू फुल्दा नि फुल्दैनौ, फल्दा नि फल्दैनौ, बेकार रुख मात्रै हुन्छ। ओह, पाक्नै लागेको कि यहाँ त सुकी छ है। ए यो त सुक्यो क्या हो। टोक्ने जिरे ककरी ककरी फलेको होइन, पोहोर फल्नसम्म फलेर थाकेको तिमीहरू, अनि त्यत्तिकै राखिदिएको त फलेछौ। मकैहरू पनि राम्रो हुँदैछ। अनि यतातिर पुरै बोरी मकै, बोरी मकै हो। यतातिर यो टमाटो कस्तो छ, सकेको हेर्नु त, असिनाले हानेको यत्तिकै राखिदिएको होइन, चराले नै खान्छ नि त्यो त्यसैलाई, हामीले नफालेको झोली पऱ्यो। चराले खाएर छालामा त झोली झोली पऱ्यो हेर्नु त। यो चाहिँ झुम्के साग फुलिरह, फुलेर यहाँ ढलेछ। अलिकति बिउ टिप्न पा उम्रिन्थ्यो कि, पहिला त्यस्तै गरेर उम्रेको थियो अरे। पोहोर त किनेको, परायो भने किनेको पहिला पहिला एकचोटि त्यस्तै बिउ राखेको भएको थियो। बिउ राख्न पाए हुन्थ्यो यतिकन, थोरै त टिपेको पनि। यहाँ पनि छ है, यो पनि बिउ हो पुरै। सिल्टुङ अचम्म लाग्यो म त, यहाँ सिल्टुङ थियो एउटा रुख, अनि मजाले झपक्कै फलेको थियो, एक माना त दानै थियो। टिपेको मैले, फेरि दाना खसेको भएछ कि यहाँ हेर्नु त, यो फली भ्याएको सिल्टुङ। हे भगवान्, पहिले फल्ने रहेछ नि। ए ए ए अचम्म, गोडा फाल्ने झाडी हुन्छ नि फेरि। ए भरे नमेरो त्यस्तो भयो के अरे, त्यो बन्दालाई पनि टिप्न पऱ्यो। अनि मेन कुरो के छ भन्नुहुन्छ भने, मेन कुरो हजुरलाई देखाउँछु है म। मेरो बनानो हेर्नु त, ए बनानो कति पटिलो फस्टाइछ। ए हेर्नु न, फस्टाइ कि, ए पटिलो फस्टाइ कि कतिवटा छ यो उमा, के भन्छ, 1, 2, 3, 4, 5, 6, होइन, आठवटा रहेछ क्या हो। म त पाँच छवटा जस्तो लाग्थ्यो, तलको लास्टको पनि त फस्टाएछ नि, त्यतिको त खान मिल्छ नि। मेरो बनानो, ए बनानो, उतातिर डोरी सोरी टाँगेर ए मजाले बाँधेर उता टन्काहाम, त्यही नै अलिअलि सपोर्ट हुन्छ कि भनेर। बाँस त उ गर्थ्यौँ कि, बाँस जति यता खर्च गऱ्यौँ, यतातिर खर्च गऱ्यौँ के अरे, त्यो मिल्दैन, फेरि ल्याउनुपर्छ। ए हेर्नु त, खुवाउँछ क्या हो भगवान्, यति वैशाख छिप्पिन दिए त हुन्थ्यो हावापानीले। ए भरे मेवा। हजुर, हस् हस् हस्। यहाँ मेवा कति पहेँला मेवा छन्, पहाँला मेवा कति। यो भर्खरै खाने भयो, यो भोलि, यो पर्सि, यो खोर्सानी बोडी। आएपछि त के के हुन्छ हुन्छ क्या, भेटिहाल्छ केही न केही। म त पसिना हेर्नु न पसिना। यहाँ गुम्म छ नि त खाल त, हावै चलेको छैन, हावै चलेको छैन। कस्तो पसिना आएको, खलखल खलखल। यति डुल्दा हेर्दा पसिना आएको। चिसो पानी खाएर आएको घाँटी खसखस गर्छ बा। यहाँ फेरि मल खाँद छ। यहाँ के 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 हालेछौँ यहाँ होइन, हामीले गोडेर वेस्ट मुनि झा हुन्छ नि, सबै कुराहरू त्यहाँ राखेछौँ। यहाँ मल हुन्छ फेरि त्यहाँ एउटामा बर्खाभरि कुन्छ अनि उयो गर्छौँ। झाल पटेला अनेक हामीले यहाँ हालेछौँ, त्यहाँबाट मल निस्किन्छ भोलि पर्सि असोज कार्तिकतिर। अब म टमाटर टिप्छु। अनि ऊ उतातिर मसिनो त्यो टमाटर, त्यो बच्चावाला टमाटर छ यहाँ अलिअलि छ, एउटा दुइटा यतातिर पनि छ। खेर जाने दिन त भएन, राम्रो राम्रोवाला खान मिल्ने त लानु पऱ्यो नि होइन। यो फर्सीको मलाई आशा छ। अनि उतातिर पनि रहेछ क्या, बढ्यो भने त मलाई फर्सीको मुन्टा त कति खाउ हुन्छ होला। फल्न त अब ढिला भइसक्यो कि ढिला होइन, असारतिर फलेछ भने अडुलका फल्ला, फलेन भने त्यही हो। यता मकैतिर होइन, यता मकैतिर यो म्यान मकै मकै। हस्, यतातिर जाऊँ है त। कता जाऊँ भन्नुहुन्छ भने यहाँ ड्रागन यस्तो भइरह, ड्रागन झामलाङ्ग भइरह। फल्छ क्या आइसाल त भाइ, एक वर्षको त भयो यो, फल्छ होला। ओहो, यतातिर केरो बारी, यता फेरि आन्टीको, उता अङ्कलको प्याज, यता आन्टीको मकै घन्केर हल हल। मेरो यो औषध के भन्छ, मेहनत दबाई। यहाँ कटहर लगाएको, कटहर यत्रो भयो, मिठोवाला कटहर हो। मिठो भन्नुहुन्छ भने त कति गुलियो गुलियोवाला हो। ए यो बेलाउती लगाएको फल्यो कि नै खोइ, पोहोर त खाएको हो, कता गयो यो बेलाउती? यस्तो लिङलिङ हुने यो केराहरू हुन्छ कि यो त ढल्छ क्या, अलिक रोगी रोगी जस्तो माने। यो त फल्छ कि जस्तो खाने हेर्दाखेरि हेल्दी। अब ठुलो हुनुसम्म के हुन्छ, अब गोबारो लाउनु पायो होइन। यहाँ लिची बढाउने यहाँ कागती छ, यो ठाउँमा फेरि लिची हिममै चाहिँ लागेको छु फेरि छ। यो आँप त फेरि उस खाले आँप हो के अरे, मैले मिठो खाले खाएर लगाएको आँप हो, खै राख्ने के गर्ने भाइ, विचार गर्ने हो कि। त्यहीँ कटहर छ, यहीँ बेलायती छ। अब हेरौँ कति ठुलो हुँदा। यो कागती त बचाउनै पर्छ, लोकल कागती हो, यो सानो खाले लोकल कागती यत्रो यो कागती हो, यो लिची। हेरौँ यहाँ पनि यो कागती, यो कागती नि यत्रो सारेर हुर्काइछु मैले, गमलामा जमाएको। यो चाहिँ गमलाबाट मैले ल्याएर घरबाट ल्याएर सारेको। यो पनि राम्रो खाले कागती हो। अनि यो फेरि मसिनोवाला, कति मसिनो लोकलवाला, यो पनि नर्सरीबाट लिएर लगाएको। यत्र यत्रो यत्रो फल्ने, टिरिरिरी झुप्पा झुप्पा फलेर अस्ति फेरि फुलेको त झरेछ। यी फेरि कोपिला हाले खान, अस्ति फुलेको झरेछ, फेरि कोपिला हालेछ। यो हाँगामा हालेर चाहिँ यहाँ सेतो छ, उ यता छ सेतो, दुई चारवटा उयोमा फुल हालेरहेछन्। यहाँ पनि फुल निस्किन्छन् होला, यहाँ पनि फुल निस्किरहेछन्। यी कोपिला यतातिर पनि, यसमा पनि निस्किरहेछन्, यसमा पनि निस्किरहेछ यहाँ। भनेपछि कोपिला सबमा यता यता सबमा कोपिला निस्किन लाग्छ, सबमा निस्किन लाग्छ, यसमा पनि निस्किन लाग्छ। तर रहन्छ कि नाइ भन्ने कुरो हो, कतिसम्म रहन्छ रहन्न। अस्ति नको त झरेछ त, फलेर खाएको टन्नै थियो, फेरि फुलेको थिएँ। कस्तो लोर्के खाले हो नि त, मैले खानलाई टिपेको। कस्तो लोर्के खाले। मेरो यो एभोकाडो यता ढलेछ क्या, यो के ढलाइदिएको यो?
हावाले त फेरि माबेन एक गर्छ नि त। एभोकाडो यत्रो भयो यहाँ, ऊ त्यहाँ रोक्नु है। यो पनि एभोकाडो हो, ऊ त्यहाँ पनि एभोकाडो यत्रो भयो। यो पनि लगाएको यत्रो बडो भयो, फलेछन् कि नै। यो यत्रो ठुलो भयो कि बेलायती फल्ते। ए यहाँ, ए कति मिठो छ सेतो, अस्ति मैले टिपेर आएको। ए यहाँ यत्रो फेरि फुल्न लाग्यो। ए यहाँ, यहाँ, ए यहाँ, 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 ए फुल्न लागेछन्। अरू माथि माथि पनि फुल लाग्यो होला नि। ऊ यहाँ यत्रो फले है, ऊ यहाँ फलैछ एउटा डानो पाकेर त मैले खाएको। माथि माथि नि ऊ पुरै फुलहरू कोपिला लाएर रहेछ, मिठो छ यो। यहाँ नि कोपिला फुलिसकेको रहेछ, मिठो छ। कटहर यहाँ पनि यत्रो राम्रो हुर्काएको छु, यो त पक्कै फल्छ, यो फलेर खान पाइन्छ जस्तो लाग्छ मलाई। के को झालो यो यस्तो गानी गुर्जो जस्तो, यो बेलायतीलाई घेर्दैछ त यसले त, यो त भएन नि। यो फलेर खाने बेलायती होइन बिचरा। अनि यहाँ फेरि भुइँ कटहर लगाएको छु, यसलाई मल जल पुगेको छैन। ए घरबार यहाँ पनि कोपिला रहेछ यत्रो यत्रो हाँगामा नि। यो पुरै भुइँ कटहर हो। उतापट्टि हामीले एउटा फलेर नि खाने भनेको त सुकेको त्यही टुप्पो यत्रो फुल्दा फुल्दै त सुक्छ के अरे। यहाँ पनि एभोकाडो एउटा उयो वाला यत्रो भयो, टुप्पा हावाले उ गर्दा भाँचेको, फेरि हाँगा यस्तो झ्याम्मै भएछ। त्यो आँप पनि लगाएको नर्सरीको आँप हो, कटहर छ। यता पनि बेलाउती छ, यता पनि पुरै फलफुलले भर्रे छ यस्तो छ। अनि ऊ यो पनि एभोकाडो हो, ऊ त्यो पनि यत्रो त टोटेछ। ऊ त्यो सानो बेलाउती छ, त्यहाँको आँप मेवा भएन ढालिदिएको। ऊ त्यहाँ कटहर हुर्केछ एउटा, यो बेलाउती भयो, यो सिप्लिकानो भयो। अनि ऊ त्यता आँप पनि छ, यो मिठो खाले आँप हो, यो हुर्क्यो भने फलेछ भने खाने हो, भएन भने काटिदिउँला होइन। हाँगा भिँगा के भन्छ, झगडा हुन्छ। एभोकाडो एक, दुई एभोकाडो, तिन एभोकाडो, चार एभोकाडो, उतापट्टि पाँच, यो छ। ऊ त्यो मेनसित छवटा लगाइरहेको छु लाउनलाई। अब कुन कुन हुर्केर को को फल्छ फल्दैन हेरौँ होइन, कोसिस गर्ने हो क्या। यहाँ पनि आँप हुर्किरहेको रहेछ। अचो मच्छरको टोक्छ पुरा घाँस हेर्नु त, घाँस डम्मै भएछ, पुरै घाँस फाल्नुपर्छ। अब गोड्ने अस्तिको पानीले पुरा उ गरिदियो, पानीले पुरै घाँस बढाइदियो। पानी यहाँबाट जान्छ, धारा यहाँ ट्याक्क लिएको छ, यता पाइपबाट लाने। बर्न थाक्न भयो यो ड्रागन, यो त हुन्छ होला, फल्छ होला। मेवा यो कति गुलियोवाला मेवा हो, तर ऊ माथि गएर एउटा त पाकेको रहेछ क्या हो, कति गुलियो छ, लोकलवाला रहेछ, त्योभन्दा नि गुलियो छ यो। बहुत यो चिनी हाले जस्तो थियो तर बिचरा फल्नसम्म त लास्टै फलो खाइयो पोहोरभरि, अस्ति नै उसम्म कुन महिनासम्म खाइयो, अब अहिले त एक्सपायर एक्सपायर हुन लाग्यो। यता चाहिँ काकाको केरा हो, त्यहाँ पर्सा हो। ए यहाँ हेर्नु, ए यो केरा पर्सा चिनीवाला हो कि के हो यो। ठुलो हुन्छ बुट्टा ठुलो, अनि कोसा चाहिँ मसिनो फल्ने, मस्तै 10-12वटा हाँटा लाउने त्यस्तो खालको केरा। अस्ति नै दुई तिनवटा ऊ त्यता पनि थियो, हामीले काटिदिएको, यहाँ पनि काटेर दिएको। यतापट्टि अलि ढल्के हो क्या, यसलाई चाहिँ ढोसे लाउने भनेको, यो पोसाउने बेला भयो। ऊ त्यतातिर ढल्किन लाग्यो क्या, ढल्के हो, जाली भाँच्छ कि भनेर हो क्या ढोसे लाउने भनेको, त्यस्तो हो। यतातिर त काकाको। यही हो साथीहरू, प्याज मस्त पानी हिजो आएन यत्रो भयो क्या। यो पनि एभोकाडो काँडे धनियाँ, चपक्कै काँडे धनियाँ ल्याएर खाएर लगाएको के बजारको छ जति पनि। यहाँ पात कति पोला बारीको। कहिले के कहिले के होइन, सिजन अनुसारको लाउँदाखेरि अब त्यही हो, ठिकै भयो हामीलाई, नभयो अब चित्त बुझाउँला होइन। दुःख गरेर अब कुनै चिजहरू राम्रै हुन्छ, कुनै चिजहरू हुन्न, अब त्यस्तै हो। ल बाई बाई, बारीबाट, मेरो पौरखी क्षेत्रबाट बाई बाई। पसिना त लास्टै आयो क्या। बाई बाई, अर्को भिडियोमा भेट्नेछौँ। धेरै साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye, subscribe my channel, bye.
Bye bye.